खास गरी विगतमा जुन ढङ्गबाट लगानी WHOमा प्राप्त हुने स्थिति हो, त्यो घटेको स्थिति छ। त्यसलाई मेन्टेन गर्नका लागि सदस्यता शुल्क वृद्धि गर्नेदेखि लिएर जुन लगानी हुँदै आएको थियो ती सम्बन्धित राष्ट्रहरूलाई त्यही ढङ्गबाट लगानी गर्नका निम्ति आधिकारिक रूपमा यो महासभाले अनुरोध गरेको स्थिति छ। खास गरी यो एसेम्ब्ली सकिसकेको छैन। यो चाहिँ यसका प्रक्रियाहरू विभिन्न पक्षका विषयगत छलफलहरू निरन्तर जारी रहिरहेको स्थिति छ। लगानी जुटाउने, व्यवस्थित ढङ्गबाट आर्थिक पक्षमा मजबुत हुने सदस्य राष्ट्रहरूबाट चाहिँ थप लगानीका निम्ति कोसिस गर्ने कामहरू भइरहेको स्थिति छ। खास गरी अहिले WHOले पेन्डामिक भएको अवस्थामा, महामारी भएको अवस्थामा जुन देश महामारीबाट बढी प्रभावित हुन्छ त्यो देशलाई WHOबाटै आधिकारिक रूपमा सहयोग पुर्याउने गरी नीतिगत व्यवस्थाको प्रस्ताव WHOले सर्वसम्मतिबाट पास गरेको छ। त्यसबाट हाम्रा जस्ता विपन्न राष्ट्रहरूलाई प्रत्यक्ष लाभ पुग्ने स्थिति देखिन्छ। अहिलेसम्म चाहिँ पेन्डामिक भएको अवस्थामा अनिवार्य ढङ्गबाट WHOले सहयोग गर्नुपर्ने अवस्था बनेको थिएन। यो महासभापछि महामारी भएको मुलुकमा अनिवार्य रूपमा WHOले सहयोग प्रदान गर्ने स्थिति यो प्रस्ताव पास भएपछि बनेको छ। यो एउटा उपलब्धि हो जस्तो मलाई लाग्छ।